बालुवाटार किन्ने र बेच्नेलाई कारबाही गर।
नमस्कार, हामी जित्नेछौँ। भ्रष्टाचारीलाई कारवाही यही मञ्च होइन, यही देशमा गर्नेछौँ।
सबभन्दा ठुलो भ्रष्टाचारी पुष्पकमल दाहाल हो।
कहिलेसम्म अर्काको देशमा काम गर्ने? अहिले पनि भन्छौँ खड्का प्रसाद ओली र यहाँ अहिले हुनुहुन्न, उहाँ प्रधानमन्त्री थियो। यदि यो डाटा गलत छ भने मलाई यहीँबाट एरेस्ट गर, म तयार छु। म डराएको छैन।
अहिले अब नेपालमा कम्युनिस्ट जबसम्म उन्मूलन गरिँदैन तबसम्म हिन्दू धर्म रहँदैन।
विभिन्न किसिमका जुन ठुल्ठुला भ्रष्टाचारहरू भएको छन् त्यसमा नागरिक आयोगले हिजो मात्रै व्हाइट बडीको बारेमा आफ्नो प्रतिवेदन सार्वजनिक गरेको छ।
नमस्कार, हामी जित्नेछौँ। भ्रष्टाचारीलाई कारवाही यही मञ्च होइन, यही देशमा गर्नेछौँ। मलाई मारेर केही हुँदैन, नेपालका 3 करोड नागरिकलाई मार्न सक्दैन। देश चाहिएको छ। जबसम्म चन्द्र सूर्य हुन्छ तबसम्म हाम्रो देश हुन्छ भने मात्र होइन, साँच्चै हुन्छ, 100% हुन्छ। दुई चारजना मान्छेले अब यो देशलाई बेच्न सक्दैनन्। तपाईँ ढुक्क हुनुहोस्, किनभने नेपाली आमाका तमाम सपुतहरू यो देशमा जन्मिसकेका छन्। जर्मनका खोक्रा यी नाराहरू नेपालमा चल्दैनन्, यी विश्वभरि कुहिएर गएका यी विधानहरू नेपालमा चल्दैनन्। अब यो देशमा यही माटोभित्र जन्मेका सिद्धान्त जन्मिन्छन्। काका मार्क्सवादका कुरा गर्छौ मित्रहरू, गौतम बुद्धको कुरा किन गर्दैनौ? विश्वभरि मानिएका गौतम बुद्धलाई पछाडि राखेर जसको देश जर्मन हो, आज त्यही देशमा उसलाई पुजिँदैन, त्यो मान्छेलाई ल्याएर जनता भेडा बनाउने, हामी जनता भेडा हुने कहिलेसम्म? यो गौतम बुद्धको देश हो, कहिल्यै नसोच्नुहोस् कि यो दुई चारजनाको देश होइन। गौतम बुद्धको भूमि हो, भृकुटीको भूमि हो, सीताको भूमि हो, यो देवभूमि हो। देवभूमिमा अन्याय हुन सक्दैन। आज तपाईँका अगाडि आएर म बोलिरहेको छु, मलाई लाग्छ त्यतिखेर बाँच्दैन थिएँ र तपाईँका अगाडि आउँदैन त्यति कल्पना थिए, तर तपाईँको माया अपार रहेछ, बचाइदिनु भयो। यसमा पनि धन्यवाद छ। अब यो देशमा म 27 वर्षको भएँ, म जस्तै एकजना साथीहरू अहिले कतारमा काम गर्छन्। कहिलेसम्म अर्काको देशमा काम गर्ने? छोरी जन्म्यो 16-17 वर्षको हुन्छ, आज मलेसिया बेचिदेऊ, कतार, दुबई, साउदी अरब बेचिदेऊ। छोरा जन्म्यो अमेरिका, अस्ट्रेलिया बेचिदेऊ। यो कहिलेसम्म हुँदैन भन्छु म, सबैले भन्नुहोस्, हुँदैन, हुँदैन, हुँदैन। हाम्रो देशमा अब यही रोजगारी सिर्जना गर्नुपर्छ, 100% गर्नुपर्छ, सम्पूर्ण नागरिक लाग्नुपर्छ। यो देश एकजनाको होइन, तपाईँ प्रत्येक नागरिकको कर्तव्य छ। बुझ्नुभयो? कहिल्यै नसोच्नुहोस् राष्ट्रले के दियो, गयो सडकको अगाडि टायर बाल्यो अनि राष्ट्रले तपाईँलाई केही दिन्छ? पक्कै दिँदैन। आफूले अधिकार मात्र माग्ने होइन, कर्तव्य पनि पुरा गरौँ। प्रत्येक ठाउँबाट कर्तव्य पुरा गरौँ न देश आफै बन्छ, केही गर्न पर्दैन। म आज तपाईँलाई अब यो कुरा भयो र यो दमन गर्यो, कुट्यो पिट्यो म भन्दिनँ, भगवान्लाई साक्षी राख्छु म छातीमा। यदि कुनै पनि अपराधीले माफी स्वीकार गरे भनेर गर्छ भने ज्ञानेन्द्र शाही एउटा मानव हो, उनलाई माफी दिन तयार छ, त्यसमा केही छैन, तर अपराध स्वीकार गर्नु पर्यो। म तपाईँलाई यो ज्ञानेन्द्रले किन विरोध गर्यो भनेर सोच्नुभयो होला। म तपाईँलाई डाटा देखाउँछु यहाँ, म डाटाभन्दा बाहिर बोल्दिनँ। यही डाटाको टाउको दुख्या हो तिनीहरूलाई, बुझ्नुभयो? बजेटको टोटल एक्सपेन्सेस भन्छ, यसलाई के भन्छ? खर्च भन्छ।
प्रत्येक ठाउँमा प्रदेश सरकार बनाएका छन्, मुख्यमन्त्री बनाएका छन्, गाडी हिँडाएका छन्, सबै गरेका छन्, तर बिचारा जम्मा 22% बजेट खर्च गरेका छन्। लाज लाग्छ कि लाग्दैन? गाउँमा गएर भेडा चराएर बस, तिमीहरू मुख्यमन्त्रीका लायक छैनौ। 22% भने पैसा छैन भन्छन् यो देशमा। किन पैसा छैन? जम्मा तपाईँको 100 रुपियाँमा 22 रुपियाँ खर्च गर्ने पनि यो देशका मुख्यमन्त्री अनि झन्डा हालेर गाडी घुम्न पाइन्छ? अनि अर्को कुरा तपाईँहरू भन्नुहुन्छ कर तिर्छौँ, बिचरा यी सेलफोन देखाउँछन् सबैले, हेर्नुहोस् त, प्रत्येक सेलफोनमा कर तिरिएको छ। मैले लगाएको खादामा कर तिरिएको छ, मैले लगाएका यी कपडामा कर तिरिएको छ, हुँदा हुँदा यो मेरो ब्यान्डेजमा पनि 5% कर तिरिएको छ जब मेरो यो प्लास्टर गरेको छ। तर त्यो कर के गर्छन् थाहा छ? त्यो अघिल्लो आर्थिक बजेटलाई युवराज खतिवडाज्यू, म तपाईँलाई भन्छु आउनुहोस् कम्पिटिसन गरौँ। तपाईँ विद्वत विश्वविद्यालयबाट पढ्नुभयो, तपाईँ राम्रो मान्छे हो, म राम्रै मान्छु, तर विकास यसरी हुँदैन। तपाईँलाई म भन्छु क्यापिटल एक्सपेन्डिचर भन्छ, भनेको विकास खर्च भन्छ। तपाईँको जम्मा 1 खर्ब 44 अर्ब 43 करोड 54 लाख पोहोर सालको सरकारले गरेको छ, जब प्रधानमन्त्रीले मात्रै 1 खर्ब 68 अर्ब खर्च गरेका छन्। देशको तपाईँको विकास खर्चभन्दा बढी पैसा खर्च गर्न पाउने प्रधानमन्त्रीको छ। यो भने कति हो? अब हामी नागरिकले बुझ्ने भाषामा बोलौँ, सबैभन्दा सबै नागरिकले बुझ्ने भाषामा कति हो थाहा छ? 100 रुपैयाँ तपाईँले सरकारलाई तिर्नुहुन्छ भने जम्मा 10 रुपियाँ 98 पैसा मात्र तपाईँको भविष्यका लागि खर्च भएको छ। बाँकी 89 रुपैयाँ 2 पैसा तपाईँकै जनप्रतिनिधि र बडा हाकिम र डिएसपी साहब, इन्सपेक्टर साहब दुनियाँलाई पाल्दै गएको छ। यो हामीलाई चाहिँदैन, चाहिँदैन। हामीलाई 90 रुपियाँ हाम्रो विकासमा खर्च हुनु पर्यो, 10 रुपियाँ उनीहरूको तलब भत्तामा खर्च हुनु पर्यो। यहाँ 10 रुपियाँ हाम्रो विकासमा खर्च हुने, 90 रुपियाँ चाहिँ सांसद, जनप्रतिनिधि, वडा अध्यक्ष, गाउँपालिका अध्यक्ष पाल्दै जाने मेयरलाई यो हुँदैन, हुँदैन, हुँदैन। अब तपाईँलाई म छोटकरीमा भन्छु, बजेट पारित गर्नुभयो, हिम्मत छ भने आउनुहोस्, यो डाटा गलत छ भने देखाउनुहोस्। सुर्खेतको यस्तै मञ्चबाट मैले मुख्यमन्त्रीलाई भनेको थिएँ, यदि यो डाटा गलत छ भने यहीँबाट जेल हाल भनेको थिएँ। बिचरा 3 मिनटमा प्रहरी कुट्न पठाए। र अहिले पनि भन्छौँ खड्का प्रसाद ओली र यहाँ अहिले हुनुहुन्न उहाँ प्रधानमन्त्रीज्यू, यदि यो डाटा गलत छ भने मलाई यहीँबाट एरेस्ट गर, म तयार छु। म डराएको छैन, कहिल्यै नसोच्नुहोस्। राजस्वबाट 9.81 खर्ब पैसा उठ्दैछ। खर्च भनेको जम्मा बजेट भनेको 15 खर्ब 32 अर्ब 96 करोड 71 लाख रुपियाँको तपाईँको बजेट आएको छ। हामीलाई तपाईँको बजेट घाटा 5.52 खर्बको बजेट घाटा छ। यो भनिरहँदाखेरि तपाईँलाई म भन्छु 5%ले जिडिपी विकास भएको छ। धेरै मान्छेले सोध्लान् जिडिपी भने क्या हो? ग्रस डोमेस्टिक प्रोडक्ट भन्छ। यसको मतलब भनेको हाम्रो विकासको पैसा जम्मा 5%ले बढ्दाखेरि सरकारले राजस्व 14%ले बढाएको छ। के जनता कर मात्र तिर्नलाई जन्म्या हो? यो हुँदैन, हुँदैन। हामी यी अरिङ्गाललाई पाल्नलाई हामी कर तिर्दैनौँ, हामी ढुक्क हुनुहोस्। 60% यदि 100 रुपियाँमा प्रत्येक 60 रुपियाँ तपाईँ राज्यलाई कर तिर्नुहुन्छ, न त शिक्षा पाउनुहुन्छ न त स्वास्थ्य पाउनुहुन्छ। वर्दी लगाएको प्रहरीले खुट्टामा आएर खुट्टा भाँच्छ। के यो देश यिनीहरूकै लागि हो? यो हुँदैन। हजुर, अब म छोटकरीमा गएँ। शिक्षा र विज्ञानमा कति खर्च बजेट छुट्याएको छ भने सरकारले शिक्षामा अहिले मात्र शिक्षा र विज्ञान प्रविधिमा जम्मा 10.68% बजेट छुट्याएको छ जम्मा। यो भनेको कति हो भने एकजना नागरिकले 100 रुपियाँ तिर्यो भने 10 रुपियाँ 68 पैसा मात्र उसका केटाकेटीलाई शिक्षामा छुटाएको छ, बाँकी पैसा हाकिमले खाएका छन्। यो हुँदैन। प्रत्येक नागरिकलाई जम्मा बजेट 2 अर्ब 12 करोड 67 लाख 53 हजार 246 रुपियाँ छ शिक्षा क्षेत्रमा छुट्याएको बजेट। यदि देशका 77वटा जिल्लामा बाँडिदिने हो भने पछाडि तपाईँ
देश राख्ने जिम्मा तपाईँ हाम्रो हो। अब म अलिकति कोठीको कुरो गर्छु। हिजो हाम्रा सञ्चार मन्त्रीले गोरखापत्र र कान्तिपुर पत्रिकामा एउटा वक्तव्य दिए। कोठी किन अन्त्य गर्नु पर्यो, उनले कारण दिए। कोठी भनेको सामन्तवादको प्रतीक हो। सामन्तवाद अन्त्य गर्नेका क्रममा हामीहरूले गुठी समाप्त पार्दैछौँ भनेर घोषणा गरे। यो गुठी समाप्त पार्नेको पछाडि क्रिस्चियन धर्मावलम्बीको षड्यन्त्र छ। हाम्रा नेपालका कम्युनिस्ट पार्टी प्रधानमन्त्री पुष्पकमल दाहाल, सञ्चार मन्त्री जम्मै क्रिस्चियनका एजेन्ट हुन्। यी होली वाइनवाला हुन्, होली वाइन। यो नेपालको गुठी समाप्त गरिदिए बापत यिनीहरूलाई करोडौँ डलर आउँछ। त्यही डलर व्यवस्थापन गर्न हाम्रा प्रधानमन्त्री अहिले विदेशमा छन्। मालिकलाई यो गुठी समाप्त पारिदिए। हिन्दू धर्म, बुद्ध धर्मको आधार स्तम्भ भनेको गुठी हो। गुठी समाप्त पारिदिएपछि हिन्दू धर्म र बौद्ध धर्म रहँदैन। त्यसैले मेरो अनुरोध गराई, कुनै एउटा रुख ढाल्नु पर्यो भने रुखका जरा काट्नुपर्छ। यो धर्म हाम्रो देशको जरा हो, नागरिकता हाम्रो देशको जरा हो। भ्रष्टाचार यो यिनीहरूले यो देश समाप्त पार्नलाई भ्रष्टाचार बढाएका छन्, नागरिकता बाँडेका छन्, धर्म संस्कृति सिद्ध्याएका छन्। तपाईहरुले केही दिन पछाडि सुन्नुहोला, हामी नेपाल सिद्ध्याउँछु भन्छन्। किन? नेपाल भनेको सामन्तवादको प्रतीक हो। किन पृथ्वीनारायण शाहले एकीकरण गरे? यिनीहरूले कुनै पनि दिन नेपाल समाप्त पार्नुपर्छ भनेर घोषणा गर्छन्। त्यसैले मेरो अनुरोध गराई, यिनीहरू पहिले धर्म सिद्ध्याए, नागरिकता बाँडे, भ्रष्टाचार संस्थागत गरे, अब सामन्तवाद अन्त्य गर्ने नाममा यो देश समाप्त पार्छन्। माओवादीले भनेको होइन, हामी झन्डा फेरिदिन्छौँ भनेको। झन्डा फेरिदिन्छौँ भनेको के हो? देश समाप्त पारिदिन्छौँ भनेको हो। अब तपाईँहरू सोध्नुहोला, यो गुठीको विधेयकले के गर्दैछ? 56 को उपदफा 7 मा गुठीको पहिले उहाँहरूका कार्यकर्तालाई मोही दिलाइन्छ। पहिलो काम स्थानीय निकायले सिफारिस गर्छ, फलानाले यो गुठी कमाएको भनेर सिफारिस गरेपछि त्यसलाई उहाँले मोही दिनुहुन्छ। त्यो मोहीले आधी जग्गा पाउँछ, मोही र जग्गा धनी बापत आधी मोही बापत पायो। अब आधी जग्गा उहाँले मालपोतको रजिस्ट्रेसन प्रयोजनको मूल्यको 25% राखेर रैतान परिवर्तन गर्नुहुन्छ। अब यो ऐन पास भएर नेपालमा एक वर्ष यो ऐन लागू भयो भने गुठी भन्ने काहीँ पनि भेटिँदैन। अब यो गुठीको हामीलाई फाइदा के छ? यो हाम्रो धर्म संस्कृति गुठी हेर्नका लागि संसारका मान्छे नेपालमा आउँछन्। हाम्रो पर्यटकको माध्यम भनेको गुठी हो, धर्म हो, संस्कृति हो। गुठी सिद्ध्याइदिएपछि धर्म पनि सिद्धियो, पर्यटन पनि सिद्धियो। नेपाललाई सिक्किमीकरणको डिजाइन अन्तर्गत उहाँले यो गुठी सिद्ध्याउनु हुँदैछ। गुठी भनेको सामन्तवाद होइन, गुठी भनेको साम्यवाद हो। सामूहिक निर्णय गरिन्छ। काठमाडौँका गुठी मलामी गुठी छन्, समूहले निर्णय गर्छ, मलामी जान्छ। काठमाडौँका गुठी परेवा गुठी छन्, त्यो परेवालाई चारो खुवाउँछ। काठमाडौँमा गुठी बाँदर गुठी छन्, त्यो बाँदरलाई दाना खुवाउँछ। यो भनेको प्रकृति प्रेमी चिज हो। त्यसैले सामन्तवाद चाहिँ को हो नेपालमा? कम्युनिस्ट हुन्। सबभन्दा ठुलो सामन्त पुष्पकमल दाहाल हो। सामन्त मात्रै होइन, 17,000 मान्छेको हत्यारा पनि हो। सबभन्दा ठुलो सामन्त खड्ग ओली हो। सामन्त मात्रै होइन, 28 सालमा धर्मप्रसाद ढकालको टाउको काटुवा पनि हो। अब मान्छेका ज्यान मारा, मान्छेलाई सुतेको ठाउँमा टाउको काट्नेको स्थान जेलमा मात्रै छ। अब नेपाली जनताले यिनीहरूलाई जेल हाल्नुपर्छ, जेल। सामन्त भनेको भ्रष्टाचारी हो। सबभन्दा ठुलो भ्रष्टाचारी पुष्पकमल दाहाल हो। 34 अरबको के क्यान्टनमेन्टको भ्रष्टाचार पुष्पकमल दाहालले गरेका छ। सबभन्दा ठुलो भ्रष्टाचारी खड्ग ओली हुन्। 4 अरब 63 करोड वाइट बडीको भ्रष्टाचार गरेका छ। होइन भने भ्रष्टाचार गरेको छैन भने आयोग बनाएर देखाऊ। त्यो आयोगमा नागरिकले छानेका मान्छे बस्छन्। पञ्चायत कालदेखि खड्ग ओलीसम्मको छानबिन गरौँ। तयार हुनुहुन्छ? भ्रष्टाचार गरेको छैन भने आयोग बनाउन तयार हुनुपर्छ। जब आयोग बनाउँदैनन् त्यसको अर्थ के हो? यिनीहरू नै हुन् भ्रष्टाचार। अब नेपालमा भारतबाट कम्युनिस्ट समाप्त भयो, भारतमा कम्युनिस्टको बिउ पनि छैन। अब नेपालबाट कम्युनिस्टको बिउ उन्मूलन गर्नुपर्छ। जबसम्म कम्युनिस्ट रहन्छ यो देशको राष्ट्रियता जहिले पनि खतरामा छ। कम्युनिस्ट भनेको भेटिकनबाट चढ्ने चर्चवाला मान्छे हुन्, यी क्रिस्चियनका पादरी हुन्। अहिलेको सभामुख क्रिस्चियनको पादरी हो, बाबुराम भट्टराई क्रिस्चियनका एजेन्ट हुन्, पुष्पकमल दाहाल क्रिस्चियनका पादरी हुन्। होइन भने पुष्पकमल दाहाल, खड्ग ओली, बाबुराम भट्टराई एकचोटि पशुपतिको मन्दिरमा गए? गएनन्। यी कहाँ जान्छन्? पादरीकोमा, चर्चमा जान्छन्। भारतको प्रधानमन्त्री पशुपति आउन सक्छ, भारतको प्रधानमन्त्री माथि उसमा जान सक्छ, तर हाम्रा देशका नेता कहिल्यै पनि मन्दिरमा जाँदैनन्। यसको अर्थ के हो भने कम्युनिस्ट भनेको पादरी हुन्, एजेन्ट हुन्। कम्युनिस्टको हँसिया हथौडाको चिन्ह र क्रिस्चियनको क्रस चिन्ह मिल्छ। त्यसैले अब नेपालमा कम्युनिस्ट जबसम्म उन्मूलन गरिँदैन तबसम्म हिन्दू धर्म रहँदैन, बुद्ध धर्म रहँदैन, राष्ट्रियता रहँदैन, भ्रष्टाचारीलाई कारबाही हुँदैन। त्यसैले मेरो अनुरोध गराई अब उठौँ जनता हो। एकचोटि अर्को शनिबार हरेक मान्छेले 10 जना मान्छे थपेर ल्याउनुहोस्, यसको 10 डबल हुन्छ। त्यसपछि यी जताबाट आए त्यतै जान्छन्, त्यसपछि नागरिकको सरकार हुन्छ। धन्यवाद।
र गुठीलाई मासेर अरिङ्गालहरूको निजी सम्पत्ति बनाउने जुन षड्यन्त्र यो राज्यले गरिरहेछ त्यसको भर्त्सना गर्नको लागि यो दोस्रो उद्देश्य। तेस्रो उद्देश्य, वाइट बडी लगायत विभिन्न किसिमका जुन ठुल्ठुला भ्रष्टाचारहरू भएको छन् त्यसमा नागरिक आयोगले हिजो मात्रै वाइट बडीको बारेमा आफ्नो प्रतिवेदन सार्वजनिक गरेको छ। त्यसमा पनि नागरिकहरूको ऐक्यबद्धता चाहिन्छ भन्नका लागि अर्को उद्देश्यले यो आजको कार्यक्रम भएको हो। र सँगसँगै हामी लोकसेवा आयोगका विषयहरू पनि हामी उठाउनेछौँ र सबभन्दा महत्त्वपूर्ण विषय जसमा म तपाईँहरू प्रत्येकको सुझाव चाहन्छु, सल्लाह चाहन्छु, तपाईँहरू प्रत्येकसँग हामी भेट्न चाहन्छौँ र तपाईँहरूले हाम्रो फेसबुक नेपालका लागि नेपाली भन्ने फेसबुक हेरिदिनुहोस्, मेरो आफ्नै सुरेन्द्र भण्डारीको फेसबुक हेरिदिनुहोस्, नारायण घिमिरेको फेसबुक हेरिदिनुहोस् या हाम्रो अभियन्ताहरूको फेसबुक हेरिदिनुहोस् र नेपालका लागि नेपालीको वेब पेज पनि हेरिदिनुहोस्, त्यसमा हाम्रा सूचनाहरू हुनेछन्, त्यसलाई हेरिदिनुहोस्। हामी अब यो नागरिक आन्दोलनलाई कसरी उत्कर्षमा पुर्याउने र यसलाई उत्कर्षको बिन्दुसम्म पुर्याउन तपाईँ हामी प्रत्येक नेपाली नागरिकको भूमिका के हुनुपर्छ भन्ने बारेमा व्यापक रूपमा अब छलफल गर्नेछौँ र भोलिदेखि नै हाम्रो यो छलफल जारी रहनेछ। र तपाईँहरूले कम्तीमा पनि हामीलाई कन्ट्याक्ट गर्नुहोला। हाम्रो अफिस पुलचोकमा इन्जिनियरिङ कलेज डिनको कार्यालयको अगाडिपट्टि छ र केही फोन नम्बर म भन्न चाहन्छु। मेरो फोन नम्बर हो 9851103836। अरू सम्पूर्ण फोन नम्बरहरू, कन्ट्याक्ट नम्बरहरू हामी नेपालका लागि नेपालीको वेब पेजमा राख्नेछौँ। र आजका सम्पूर्ण वक्ताहरूलाई म के अनुरोध गर्छु भने 5 मिनटभन्दा 6 मिनट पनि टाइम नलिकन एउटा विषयवस्तुमा मात्रै 9851103836, 985110।
हुँदैन भने हामीहरूले के भन्यौँ भने अब यो सरकारले राजीनामा दिनुपर्छ। जनताको विश्वास जब सरकारले गुमाउँछ, यो सरकारले हिजो निर्वाचनका बेलामा जे जे प्रतिबद्धता गरेको थियो त्यो प्रतिबद्धता विपरीत काम गरेका कारणले अब यो सरकारलाई नेपाली जनतालाई शासन गर्ने अधिकार छैन। त्यसैले सरकारले के गर्नुपर्छ भने राजीनामा दिनुपर्छ। किन राजीनामा दिनुपर्छ भन्दाखेरि भ्रष्टाचार उहाँहरूले थुप्रो बढाउनु भयो, गुठी धर्म संस्कृति सिद्ध्याउनु भयो र गुठीलाई उहाँले के भन्नुभयो भने सामन्तवादको प्रतीक भन्नुभयो।